दर्शकवृन्द नमस्कार। धौलागिरी संवादमा आज पनि उपस्थित भएका छौँ। धौलागिरी संवादका पछाडिका एपिसोडहरू हामीले विशेष गरेर कोभिड र यी क्षेत्रमा कोभिडको तयारीसँग जोडिएर कुराकानी गरेका छौँ। सधैँ चर्चामा आएको बागलुङ, बागलुङमा पनि आज बागलुङ नगरपालिकाले झन्डै सबै विद्यालयहरू 19 गतेको लागि बन्द गरिसकेको छ। अहिले पनि प्रत्येक दिन बागलुङ नगरपालिकामा कोरोनाका सङ्क्रमितहरू देखिएका छन्। नगरपालिकाले के तयारी गरेको छ र समग्र नगरपालिकाका गतिविधि सँगसँगै यो पछाडिको राजनीतिक परिवेशसँग पनि जोडेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेललाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome mayor साहब।
धन्यवाद।
सुरुमै मैले यो राजनीति पछाडिको जुन घटनाक्रमलाई जोड्छु। अब के छ, गण्डकी प्रदेशमै प्रदेश सरकार ढल्ने ढल्ने भन्ने कुरा आयो, भोलि त छ, के छ सम्भावना?
अब विषयवस्तु हेर्दा हाराहारीको अवस्था छ मतसङ्ख्या। अब हटाउन पनि सजिलो छैन, जोगाउन पनि सजिलो छैन। केही साना दलहरूमा निर्णायक भूमिकामा उहाँहरू उभिनु भएको छ। जनमोर्चाले अझै पनि अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको छैन र यो सङ्घीय समाजवादी पार्टीको तर्फबाट पनि केही पूर्व निर्णय नभएसम्म हुँदैन भन्ने आजै मात्रै न्युज चाहिँ आइरहेको छ।
अहिले यति बेला हाम्रो कार्यक्रम प्रसारण हुने बेला छ।
यति बेला प्रसारण हुने बेलासम्म।
हजुर,
त्यही भएर सङ्कट जारी छ, अस्थिरता जारी छ। अब पृथ्वी सुब्बा गुरुङ जो कुशलतापूर्वक यो प्रदेशलाई हाँक्नु भएको थियो, एउटा सङ्घीयताको अभियन्ता पनि हो, उहाँले लोकप्रिय कार्यक्रम पनि अगाडि सार्नुभएको हो। केही परिवर्तन पनि महत्त्वपूर्ण कामहरू पनि उहाँले सम्पादन गर्नुभएको, जनतामा चाहिँ सुव्यवस्थापनको निम्ति पनि काम चाहिँ गर्नुभएको हो। तर विकास र समृद्धिका नयाँ नयाँ खाकाहरू, एजेन्डाहरू पनि हुन्। तर एउटा दुःखलाग्दो कुरा के छ भने प्रदेश सरकारको बारेमा कुनै गुनासो छैन, विपक्षीहरूको कुनै आरोप छैन, तर यसले यो गर्न सकेन, यो गलत गर्यो, खराब गर्यो भन्ने कुरा कुनै आरोप छैन, देखिँदैन। तर केपी ओलीलाई समर्थन गर्यो भन्ने यो तर्क चाहिँ अलि उपयुक्त हो भन्ने म पार्टीको आन्तरिक विवादमा, बहसमा को कता कसले पक्षधरता लिन्छ भन्ने कुरा हाम्रो प्रदेशको मुख्यमन्त्री को हुन्छ हुन्न, कुन दलकोसँग जोडेर जुन मूल्याङ्कन चाहिँ गर्दै हुनुहुन्छ विपक्षीहरूले, यो चाहिँ उहाँहरूको गैर राजनीतिक एजेन्डा हो भन्ने मलाई लाग्छ।
अब हजुर त पार्टीको अध्यक्ष पनि हुनुभयो पहिला, अहिले पनि नगर प्रमुख हुनुहुन्छ। अब हिजो जनमोर्चालाई जिताउनको लागि सहकार्य पनि गर्नुभयो, तपाईँहरूलाई पनि जिताउने कुरा भयो, तपाईँहरू पनि जनमोर्चालाई जिताउनु भयो। कतिपय ठाउँमा त यति भएको तपाईँका कार्यकर्तालाई नै कारवाही गरेर सुद्धा भोट हाल्न लगाउनु भयो। के छ प्रतिक्रिया जनमोर्चाको, यी क्षेत्रका जनमोर्चाका तपाईँका साथीको?
अहिलेसम्म राम्रो प्रतिक्रिया छैन।
हजुर,
उहाँहरू अविश्वासको प्रस्तावमा हस्ताक्षर नगरे पनि हामी अविश्वासको प्रस्तावमा मत जाहेर गर्छौँ भनिरहनु भएको छ। तर प्रदेशप्रति कुनै गुनासो छैन, सरकारप्रति, पार्टीप्रति कुनै गुनासो छैन, जनमोर्चाको पनि छैन। अझ मैले पाएको जानकारी अनुसार त यहाँबाट प्रतिनिधित्व गर्ने जो व्यक्तिहरू हुनुहुन्छ ती तीनजना यहीँको नै सांसद हुनुहुन्छ, बागलुङवासी निर्णायक नै तीनजना चाहिँ देखिँदै हुनुहुन्छ।
निर्णायक नै त्यही तिनजना छ, तिनजना छ।
उहाँहरूको पनि फरक मत चाहिँ छ। केन्द्रसँग हामी पृथ्वी सुब्बा गुरुङको नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई हटाउने पक्षमा हामी छैनौँ भनेर उहाँहरूले आन्तरिक सङ्घर्ष पनि चलाउनु भएको छ। तर पार्टीले जबरजस्त लादेको कुरा सुन्न बुझ्नमा आउँछ, उहाँहरूभित्र पनि दुई लाइनको सङ्घर्ष छ। त्यसो कारणले जुन सरकारको बारेमा कुनै गुनासो छैन, कुनै टिप्पणी छैन, कुनै गलत गर्यो भन्ने आरोप छैन र पनि त्यसको विपक्षमा मतदान गर्ने भन्ने ढङ्गको पार्टीको उहाँहरूलाई निर्देशन निर्णयको कुरा जुन बाहिर आइरहेको छ, यो चाहिँ अहिले नै भन्ने मैले यो राजनीतिक निर्णय हो भन्ने मलाई लाग्दैन।
मेयर साहब, यसले यो घटनाले अब हिजो त मिलेको होइन, स्थानीय तहमा पनि मिल्नु भएको छ, प्रदेशमा पनि मिल्नुभयो, सङ्घमा पनि मिल्नुभयो। यसले सहकार्यमा भोलिका दिनमा केही प्रभाव पार्न सक्छ कि सक्दैन?
यसले गम्भीर असर पार्छ। सहकार्य भनेको एकले अर्कालाई सघाउने हो, सहयोग गर्ने हो, आदान प्रदान गर्ने हो। हामी हाम्रा नेताहरूलाई, कार्यकर्ता, आम नागरिकलाई जनमोर्चालाई जिताउनुपर्छ भनेर हामी लाग्ने, कतिपय जित्ने सम्भावनै भएका क्षेत्रहरू पनि हामीले छोड्ने। यसभन्दा उपचुनावमा भएको चाहिँ बागलुङकै 2 नम्बर क्षेत्रको ख निर्वाचन क्षेत्रमा भएको निर्वाचनमा समेत कतिपय हाम्रो साथीहरूले हामी आफै एक्लै पनि चुनाव जित्न सक्छौँ भन्ने खालको पनि साथीहरूको उम्मेद थियो, त्यो खालको धारणा राख्नुभएको थियो र एक खालले बागी विद्रोही ढङ्गको पनि कुराकानी आएको थियो। तर त्यसलाई समेत व्यवस्थापन गरेर हामीले विजय गराएर पठायौँ। हुन त यो राजनीतिक कुरा पनि हो, व्यक्तिगत कुरा होइन।
तर पनि जे कारणले उहाँहरूले यो सरकार हटाउनु पर्यो भन्दै हुनुहुन्छ, त्यो भित्र राजनीतिक जुन विषयवस्तु हो त्यो उपयुक्त चाहिँ छैन। उहाँहरूको राजनीति जुन निर्णय भन्दै हुनुहुन्छ, अब केपी ओलीसँग पृथ्वी सुब्बा गुरुङलाई हटाउनु पर्यो भनेर आज पनि अविश्वासको प्रस्ताव टेबल गर्ने, अब काङ्ग्रेसको संसदीय दलको नेताले जुन कुराहरू चाहिँ संसदमा चाहिँ राख्नुभयो, टेबल गर्नुभयो, यी राजनीतिक विषयवस्तु छन् जस्तो मलाई लाग्दैन।
यसले दीर्घकालीन प्रभाव पार्न सक्छ।
यसले दीर्घकालीन जनमोर्चासँगको सहकार्यलाई बागलुङमा एक खालले उहाँहरूको तर्फबाट तोडिएको अर्थमा हामी बुझ्छौँ। सहकार्य एक आपसमा प्रदेश सरकार बनाउनका निम्ति हामीले त्यो उम्मेद राखेर सहयोग गरे हो नि त जनमोर्चालाई। जनमोर्चाले पनि हामीलाई सहयोग गरेको, तर सरकारसँग पार्टीसँग कुनै अन्तर्विरोध छैन। तर हाम्रो नेताको नेतृत्वमा बनेको, हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारलाई गिराउनका निम्ति जुन गैर राजनीतिक ढङ्गले उहाँहरूले चल्नु भएको छ, यसको म आह्वान गर्न चाहन्छु। जनमोर्चाका साथीहरूले जो प्रदेशमा जो जिल्लामा रहनुभएको छ उहाँहरूले प्रतिवाद गर्नुपर्छ र यो गलत निर्णयलाई चाहिँ उहाँहरूले तोड्नुपर्छ, त्यसको विपक्षमा उभिनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। र तपाईँले भने जस्तै यसको आगामी दिनमा राजनीतिक सहकार्यको निम्ति उहाँहरूले अहिलेसम्म नेकपा एमालेसँग हिजो नेकपासँग गरेको सम्झौता खुलमखुला ढङ्गले उल्लङ्घन गरेको कुरा यो अर्थमा हामी बुझ्छौँ र भोलिको दिनमा पनि यो सहकार्यमा गम्भीर चाहिँ समस्या चाहिँ देखा पर्छ।
अब अर्को कुरा पार्टीकै समस्या छ। अब आज पनि एउटा निर्णय आयो, अन्तरिम आदेश दिन मानेन सर्वोच्च अदालत। त्यो माथिदेखि तलसम्म छ, के छ त्यसले गर्दा नगरमा काम गर्दा भनौँ न आफ्नै पार्टीबाट त्यस्तो के छ, कस्तो छ बागलुङको अवस्था यता?
अहिलेसम्म नगरमा यदि हामी जिल्लामा पनि पार्टी विभाजनमा नजाउँ र हामीले हिजो फरक मत राख्ने माधव नेपालको पक्षमा जुन आफ्ना मत जाहेर गर्नुभयो, केही बहस छलफल चलाउनु भयो, भेला बैठक राख्दै जानुभयो, उहाँहरूको मूल नेतृत्वलाई हामीले सँगै चाहिँ हामी जाउँ। तपाईँहरूका फरक मत छन् भने पार्टीमा कि दर्ज गराउनुहोस् कि सुझावको रूपमा केन्द्रमा राखौँ। तर आधिकारिक पार्टी भनेको नेकपा एमाले नै हो, त्यो भनेको नेकपा एमालेको महाधिवेशनबाट चाहिँ निर्वाचित भएको नेतृत्व केपी ओली नै हो। त्यहीबाट यो मत एउटा महाधिवेशनबाट अर्को महाधिवेशनसम्म अपदस्थ गर्ने कुरा यो राजनीतिक हुँदैन भनेर हामी नगरमा मात्रै होइन जिल्लामा पनि सहकार्य गरौँ भनेर प्रस्ताव चाहिँ राखेका छौँ हामीले। र अहिलेसम्म पनि हामीले वैकल्पिक जिल्ला कमिटी, समानान्तर कमिटी त हाम्रो होइन। अब आधिकारिकता केपी ओली अध्यक्ष भइसकेपछि, यहाँ पृथ्वी सुब्बा गुरुङ भइसकेपछि, यहाँको नेतृत्व माधव नेपालको पक्षधरतामा उभिएको देखिसकेपछि अहिले पनि दुवै नेकपा एमाले केपी ओलीले नेतृत्व गरेको जो आधिकारिक संस्थागत संस्थापन पक्ष छ त्यसले पनि इन्द्रलाल लालबहादुरको कमिटीलाई नै समर्थन गरेको छ, मान्यता दिएको छ भने माधव नेपालले पनि र को नेतृत्व गरेको समूहले पनि अब इन्द्रलाल लालबहादुरलाई नै समर्थन गरेर मान्यता दिएको चाहिँ अवस्था छ। अब उहाँहरू कता उभिने भन्ने कुरा चाहिँ अब उहाँहरूको कुरा हो। तर हाम्रो प्रस्ताव के छ भने हामीले खुला ढङ्गले प्रस्ताव गरेका छौँ। विभिन्न चरणमा छलफल बहस पनि भएको छ। मुख्यमन्त्रीकै सामिप्यतामा रहेर पनि हामी उहाँहरूसँग वार्ता छलफल चाहिँ चलाएका छौँ र यसको कुनै राजनीतिक उपलब्धि चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्न। र माधव नेपालले जुन कदम चाल्नुभयो त्यो पनि राजनीतिक छैन भन्ने मेरो विश्लेषण छ। किन राजनीतिक छैन भनेर चाहिँ भन्नुहुन्छ भने मैले थोरै तर्क राखौँ। उहाँहरूले केपी ओली 19 पानाको चाहिँ जुन आरोप पत्र लगाउनु भयो त्यहाँ त गैर राजनीतिक कुराहरू छन्। अपराधी, राष्ट्रघाती, भ्रष्टाचारको नाइके आदि इत्यादि, यो मान्छे कम्युनिस्ट पार्टीको साधारण सदस्य हुनका निम्ति पनि योग्य छैन भनेर उहाँहरूले समेत कारवाही गरेको व्यक्ति हो नि त केपी ओली। तर अदालतले फर्काइदिने, अदालतले हामीलाई एकै ठाउँमा चाहिँ जुन पुर्याइदियो, यदि नेकपाभित्र विवाद नभएको भए त यो आधी घन्टामा समाधान हुन्थ्यो नि त। जो नाम जुध्यो, चिन्ह जुध्यो, नेकपा ऋषि कटेलले नेतृत्व गरेको भनेको राजनीतिक समस्या थिएन भने त यो आधी घन्टामा मिल्ने कुरा थियो।
तर 28 गतेको भनौँ न, 28 गतेको निर्णयले गर्दा हामी त्यहाँ जान सकेनौँ भन्ने छ नि त।
तर
जेठ 2लाई फर्काउनुपर्छ भनेर उनीहरूको माग त सरस्वती त ठिकै जस्तो मात्रै देखिन्छ।
यसमा यस्तो हो, केपी ओलीको नेतृत्वमा रहेको टिमले के निष्कर्ष निकाल्यो भने उहाँहरू अब यता फर्किनुहुन्न, त्यो कुराको रहस्योद्घाटन प्रचण्डले पनि गर्नुभएको छ। र उहाँहरूको उम्मेद के छ भने सके कब्जा गर्ने, नसके विद्रोह गरेर फेरि माओवादीमा मिल्ने भन्ने त उहाँहरूको घोषित नीति छ। त्यो थाहा पाउँदा थाहा पाउँदै, त्यो जान्दा जान्दै फेरि तपाईँको कब्जा गर्न आउनेलाई अनि मूलद्वारबाटै हामी चाहिँ स्वागत गरिरहेका छौँ। यसको अर्थ उहाँहरूले जे जे शर्त चाहिँ अगाडि सार्नुभयो त्यही त्यही दिशामा जान सकिन्छ र सकिँदैन। उहाँहरूले केपी ओलीलाई 4 पटक त पार्टीको सदस्य समेत नरहने गरी कारवाही गर्नुभयो एउटा। अर्को जुन निर्णय गर्नुभयो उहाँहरूको राजनीतिक निष्ठा राजनीतिक निर्णय छैन, गैर राजनीतिक निर्णय छ उहाँहरूको। हिजो केपी ओलीलाई फौजदारी अभियोग लगाउने सँगै सामान्य नैतिकता पनि नझल्कने गरी उहाँहरूले हाम्रो पनि ओनरसिप हो भनेर जुन कारणले सम्बन्ध तोड्नुभयो, केपी र प्रचण्डको सम्बन्ध तोडियो, त्यही कुरामा चाहिँ माधव नेपाल झलनाथ समेतको संलग्नता हो भने अहिले के यस्तो परिस्थिति सिर्जना भयो? अदालतले फैसला गर्दैमा केपी ओली राजनीतिक हुनुभयो। अब केपी ओलीले त्यो 19 बुँदे जुन आरोप लगाउनु भयो 19 पानाको पेजको, त्यो चाहिँ अब टुङ्गियो त कि उहाँहरूले फिर्ता लिनु पर्यो नि? हामीले केपी ओली मार्फत लगाएको जुन आरोप छ त्यो चाहिँ हामी फिर्ता लिन्छौँ भनेर उहाँहरूले घोषणा गरिसकेपछि जेठ 2 गते जान सकिन्छ।
ठिक छ। अब तपाईँको माथिको राजनीतिसँग सँगसँगै त्यत्तिकै कडा रूपमा तपाईँका वडा अध्यक्ष विशेष गरेर हामीले पनि देख्यौँ, हामीले पनि समाचार प्रसारण गऱ्यौँ, राँके जुलुसमा अगाडिपट्टि समाएर राँको पारेर हिँड्ने वडा अध्यक्षहरू पनि तपाईँका छन्। के छ ती वडा अध्यक्षले नगरमा चाहिँ त्यस्तै राँको बाल्छन् कि सहयोग गरेको छ के छ, सम्बन्ध भएको छ कि भएको छैन के छ?
अब त्यो इस्यु समाप्त भयो भन्ने मलाई लाग्छ।
हजुर,
त्यो इस्यु चाहिँ समाप्त भयो किनकि अदालतले फैसला गर्यो, संसद पुनर्स्थापना भयो।
हजुर हजुर,
पुनर्स्थापना भएर पनि संसदले अहिले काम गर्न सकिरहेको छैन, जुन वैकल्पिक सरकार दिनका निम्ति पनि सकिरहेको छैन। देश ढिलो चाँडो चाहिँ चुनावमा चाहिँ जाने दिशामा छ। तर हिजो अन्तरसङ्घर्ष चल्दाखेरि जुन धारमा जुन मत राख्नुभयो, मलाई के विश्वास छ भने उहाँहरू लामो समयदेखि योगदान गरेको साथीहरू हुनुहुन्छ, उहाँले सङ्गठनात्मक विधि पद्धति राम्रोसँग चाहिँ बुझ्नुभएको छ र हामीले अहिलेसम्म पनि कुनै दलगत आस्था विश्वास नराखिकन, मूल्य मान्यता नराखिकन नगरपालिकामा गलत संस्कार नबसोस् भन्नका निम्ति हामी विपक्षीहरू समेत सबैलाई अहिले पनि हामीसँग 4वटा पार्टीको चाहिँ हामी साथीहरू सँगै नगरपालिकामा छौँ। जस्तो हिजो नेकपा भन्दाखेरि हामी नेकपाको थियौँ, अब कङ्ग्रेसको साथीहरू हुनुहुन्छ, जनमोर्चाको साथी हुनुहुन्छ, राप्रपाको पनि साथी हुनुहुन्छ भने हामी सबै मिलेर नगरको विकासको निम्ति हामी अगाडि बढेका थियौँ भने अहिले पनि त्यसको असर पर्छ जस्तो मलाई लाग्दैन, किनकि हामी 4 वर्ष त बिताइसक्यौँ, हामी एउटै पार्टीबाट निर्वाचित भएको, अरू पार्टीहरूसँग पनि सहकार्य गरेर आएको चाहिँ अवस्था हो। नगरपालिका फेरि आफैमा चाहिँ त्यो राजनीतिक इकाइ होइन, जस्तो प्रदेश र केन्द्रको राजनीति संसदीय दल होइन, व्हिपका कुराहरू हुन्छन्। त्यसपछि पनि हामी दुई तिनवटा चाहिँ 1 वर्ष जति त भइसक्यो नि त, नेकपामा समस्या देखिएको 1 वर्षमा पनि झन्डै झन्डै त पुरा हुन लागिसक्यो, तर पनि हामीले त्यो प्रभाव चाहिँ नगरमा चाहिँ परेको चाहिँ छैन। केही मत राख्ने, विचार राख्ने कुरालाई त त्यसलाई निषेध गर्न पनि सकिन्थ्यो, गएको नगरसभामै पनि निषेध गर्न पनि सकिन्थ्यो, किनकि उहाँहरूको आधिकारिक दर्ज गर्ने राजनैतिक एजेन्डामा छलफल हुने त नगरसभा होइन। तर पनि एउटा लोकतन्त्रमा खुला ढङ्गले छलफल बहसमा भाग लिनका निम्ति हामीले सबैले स्पेस पाउनुभयो, त्यही भएर आफ्नो स्पेस राख्नुभयो।
सबैलाई स्पेस पाउनुपर्छ।
तर मलाई के विश्वास छ भने हिजो त्यो मूल्य मान्यता राखे पनि अब माधव नेपालको बाटो के हुन्छ भने पार्टी टुक्राउने नै छ, उहाँको एउटा चोइटो लिएर जाने कुरा छ र त्यो पनि कसलाई बुझाउने भनेको प्रचण्डलाई बुझाउने कुरा छ। हिजो हामीले हेऱ्यौँ त हामी बराबर भने पनि पहिलो नेता संसदीय दलको नेता पनि प्रचण्ड नै हुनुभयो, त्यसपछि प्रचण्डको साथमा अनि अध्यक्ष बराबर हो भने पनि पछि पनि प्रमुख वक्ता प्रमुख नेताको रूपमा प्रचण्ड नै उभिनुभयो। तर आम ठुलो कार्यकर्ता जनमानस के छ भने नेकपा एमालेको वैचारिक राजनीतिक धारबाट चाहिँ प्रशिक्षित भएको कार्यकर्ताले अहिले नै पहिलो व्यक्तिको रूपमा, पहिलो नेताको रूपमा प्रचण्डलाई स्वीकार गर्न चाहिँ गाह्रो छ र जे जसरी हुन्छ यहाँ समानान्तर गतिविधि चलाएर उहाँहरूले त्यो शक्तिलाई प्रचण्डको साथमा बुझाउने खालको चाहिँ अवस्था छ। र मैले एउटा तपाईँलाई यही बिचमा भनौँ, नेपालमा अलि जङ्गी निर्णय लिएर, अलि साहसका साथ दृढता साथ निर्णय लिएर त्यो एक ठाउँमा पुर्याउन सक्ने नेताभित्र अहिले माधव नेपाल पर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँमा देखिएको जुन अहिले अन्यलता छ, अहिले नै समानान्तर गतिविधि गरिसकेपछि त 1-2 महिनाभन्दा त यो चल्ने अवस्था चाहिँ छैन, वैकल्पिक पार्टी निर्माण गर्नुपर्छ। त्यहीभित्र दुई धार देखिएको छ अहिले। एउटा धार चाहिँ एमालेमै रहेर हामी सङ्घर्ष गर्नुपर्छ, एमाले भन्दा हामी जनताको बहुदलीय जनवाद भन्दा बाहेक फर्किने क्रम पनि छ।
कतिपय फर्कने क्रम पनि छ भनौँ,
त्यहीभित्र पनि वरिष्ठ नेताहरूकै बिचमा दुई धार देखा परेको छ।
एउटा पार्टीभित्रै रहेर हामीले फरक मत राखेर सङ्घर्ष गर्नुपर्छ भन्ने मत छ भने अर्कोतिर अब एमालेमा बस्न सकिँदैन, हामी ढिलो चाँडो एउटा पार्टी चाहिँ समूह गठन गर्ने र त्यो समूह गठन गरेर अनि प्रचण्डको पार्टीसँग एकता गरेको नाटक मञ्चन गर्ने अभ्यासमा हुनुहुन्छ। त्यसको हुनाले हाम्रो नगरमा प्रतिनिधित्व गर्ने जे जति साथीहरू हुनुहुन्छ उहाँहरू फरक धारमा फरक ठाउँमा उभिनुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन।
ठिकै छ, केन्द्रको राजनीति त्यता छ।
त्यो अवस्था चाहिँ
तपाईँ पनि कता कता कहिले कहिले निर्णय गर्दा कता कता चिप्लिएको कि जस्तो लाग्ने क्या। अब सल्लाहकार बाहिर हल्ला है, यो बागलुङ नगरपालिकाका मेयरका सल्लाहकार कस्ता छन् होला, पुल तरेको पैसा उठाउन खोज्ने, पुल तरेको 20 रुपियाँ पैसा लिन खोज्ने, के भाव होला यस्तो भनेर सामाजिक सञ्जालमा नि निकै चर्चा भयो क्या। यी साना साना निर्णय गर्दा पनि अब यति धेरै हल्ला अहिले सामाजिक सञ्जाल यस्तो छ, सोच्नु भएन?
अब यस्तो हो प्रकाशजी, हाम्रो पुलको अवस्था के हो भने कम चाहिँ आते जातेको निम्ति कम प्रयोगमा आउने। अहिलेसम्म यो पुल किन बनेन 59-60 सालमा यसको अवधारणा बनिसकेपछि भने यो एक खालको चाहिँ आगमनका निम्ति निर्बाध ढङ्गले प्रयोग हुने खालको यो पुल चाहिँ होइन। जस्तो ग्यादी जाने पुल छ, जस्तो पर्वतका हाम्रो नै पर्वत र चाहिँ बागलुङको बिचमा बलेवामा भएका पुल छन्, ती पब्लिकका निम्ति प्रयोजन भएका पुल हुन्।
पर्वतका अन्य पुलहरू भनौँ,
एउटा कुरा प्रयोजनलाई आधार मान्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को जुन प्रयोजनको निम्ति तपाईँ अहिले पनि रेकर्ड निकाल्नुभयो भने 5% व्यक्तिहरू जो कुस्मा नगरपालिकाको हुनुहुन्छ, खास गरी पाङ क्षेत्रको, उहाँहरूको निम्ति आते जाते गर्ने क्षेत्र हो भने अरू प्रयोजन के का निम्ति हो भने पर्यटकीयका निम्ति चाहिँ पर्यटकीय चाहिँ गन्तव्य चाहिँ बनेको छ। अहिले आवश्यकताले जो दिन दैनिक आगमनका निम्ति प्रयोग हुनेलाई हामीले त निःशुल्क गरेकै थियौँ, त्यसमा कुनै ट्याक्स कर थिएन। हामीले कुस्मा नगरपालिका, बागलुङ नगरपालिकाका व्यक्तिहरू जो दिन दैनिक कर्मचारी हुनुहुन्छ, सेवाग्राही हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई निःशुल्क गरेका थिए। जो युरोप र अमेरिकाबाट आउँछ, भारतबाट आउँछ, सुनसरीबाट आउँछ, झापाबाट आउँछ, त्यही पुललाई हेर्नका निम्ति आउँछ र उसले त्यहाँ पूर्वाधार बन्नका निम्ति, त्यहाँको सौन्दर्यताबाट फाइदा लिनका निम्ति त्यो लाललित हुन्छ। त्यही मिसन बनाएर एउटा संस्थागत ढङ्गले कोही भ्रमण टोलीले, सहकारीका भ्रमण टोली, त्यस्तै गरी विद्यालयका भ्रमण टोली, ठुल्ठुला उद्योग वाणिज्य सङ्घ आदि इत्यादि भएर आउनुहुन्छ। उहाँहरूले त यसको विकासको निम्ति पुलको संरक्षण र त्यहाँ आसपासमा भएको जुन गार्डन छ त्यसलाई सहयोग पुर्याउन इच्छुक हुनुहुन्छ भन्ने अर्थमा मैले बुझ्छु। यसमा सल्लाहकारको कुरा भन्दा पनि, कस्ता होलान् भन्नुभन्दा पनि हामी बोर्डमा
किन चैते दसैँको दिनमा मात्रै? जस्तै होइन, तपाईँले निर्णय गर्दा एउटा कुरा, निर्णय गर्दा अलि पहिल्यैबाट निर्णय गर्नुपर्छ। चैते दसैँको दिनमा मान्छे धेरै देख्नुभयो, पैसा धेरै उठ्छ भनेर पैसा उठाए जस्तो देखियो एउटा। अब एउटा कारण। अब अर्को कुरा, अब त्यो किन निर्णयमा टिक्न सक्नु भएन त नि?
एउटा यस्तो छ, तपाईँले भने जस्तो के हो भने हामीले चैते दसैँको बेलामा होइन, हामीले गएको 26 गते चाहिँ निर्णय गरेका हौँ। त्यसलाई कार्यान्वयन गर्न हप्ता 10 दिन लाग्छ, रसिद छाप्नुको पर्यो, ड्युटीमा खटाउनु पर्यो, यो ढङ्गले चैते दसैँको समयमा पर्यो। त्यो ठिक थियो बेठिक थियो, त्यो एउटा सुझाव रहन सक्छ। तपाईँले भनेको कुरा चैते दसैँको बेलामै नै किन उठाइयो भन्ने कुरामा तपाईँको तर्क रहन सक्छ, त्यसलाई मैले सम्मानै गर्छु, अन्यथा चाहिँ होइन। त्यस्तो समय छनौटले पनि कहिलेकाहीँ समयको छनौटले पनि तलमाथि पार्ने गर्छ। कुन बेला समय पनि बलवान छ भन्ने त हाम्रो किंवदन्ती नै छ, त्यसको प्रभाव पनि होला। तर हामीले राम्रो कामको निम्ति काम गर्दै रहँदा हामीले बुझाउन सकेनौँ भन्ने अर्थमा मैले लिन्छु यसलाई। निर्णयलाई किन टिक्न सक्नु भएन, सक्नुभयो भन्ने भन्दा पनि हामीले आम नागरिकहरूलाई यसप्रति जुन क्वेसन उठाउनु भयो होइन, यसको पक्षमा पनि देखिनुभयो, विपक्षमा पनि देखिनुभयो। पक्षमा थोरै कम देखिनुभयो होला, विपक्षमा अलि बढी देखिनुभयो होला, एउटा कुरा। अर्को कुरा, हामीले राम्रो काम गर्ने केही एउटा यस्तो पङ्क्ति शक्ति छ जसले हामीले राम्रो काम गरेको पनि देख्न चाहँदैन। ती तत्त्वहरू पनि अहिले केही मात्रामा परिचालित भए भन्ने मेरो विश्लेषण छ। हाम्रो बोर्डमा पनि सर्वसम्मत हो, तर केही साथीहरू यस्तो हुनुहुन्छ कि आफ्नो सर्वसम्म यो गए महिनाको 26 गतेको बैठकको निर्णयभन्दा अघिल्लो बैठकमा पनि यो विषयमा छलफलमा चाहिँ राखेर यसले फिडब्याक प्राप्त गरोस्, यसले समाजमा हाम्रो सोसाइटी आम नागरिकहरूले सोच्नेमा के रहन्छ त्यसमा अलिक बल सार्थक होस् भनेर अघिल्लो बैठकमा पनि यसलाई छलफलमा राखिएको थियो।
कार्य समितिले नै त्यो तपाईँको नगर
त्यसमा केही फिडब्याक छ भने, केही छ भने राखौँ भनेर दोस्रो बैठकमा यो एजेन्डा राखेर निर्णयार्थ गएको र धेरै साथीहरूले सुझावसहित जस्तो अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकको कुरा, मूल्यकै कुराहरू पनि यो कुरामा चाहिँ राय राखेर सर्वसम्मतले उहाँहरूको सुझावलाई समेत सामेल गरेर यो निर्णय भएको हो। तर यस अर्थमा मैले यो निर्णयप्रतिको मेरो भनाइ के हो भने हामीले आम नागरिकहरूलाई हामीले कुरा बुझाउन सकेनौँ, सुसूचित गर्न सकेनौँ, कन्भिन्स गर्न सकेनौँ भन्ने अर्थमा बुझ्छु मैले। त्यही भएर नागरिकहरूको अभिमतलाई सम्मान गरेर यो निर्णयलाई स्थगन गरेको हो एउटा कुरा। अर्को कुरा के हो भने मैले अघि प्रयोजनको कुरा गरेँ। प्रयोजन त्यो पुल अहिले के को निम्ति प्रयोजन भइरहेको छ भने मलाई लाग्छ 5% व्यक्तिहरू
आउने जाने छन्, अरू चाहिँ पर्यटकहरू।
यात्रुहरू हुनुहुन्छ, अरू पर्यटकीय उद्देश्यको निम्ति आएको हुनुहुन्छ र उहाँहरूले नगरले यसलाई पुललाई हामीलाई हस्तान्तरण गरेको छ। यो केन्द्रीय आयोजना हो, तपाईँहरूलाई थाहा छ। र यसको मर्मत सम्भारको निम्ति पनि ठुलो खर्च लाग्छ भन्ने कुरा छ।
मैले हेरेको छु
र अहिले नै तपाईँ अनुमान गर्नुहोस् कुन पुलमा चाहिँ बिजुली बत्ती बालिएको छ, कहीँ बालिएको छ? अहिलेसम्म नेपालका पुल मध्ये हामी नगरको खर्च बिहोरेर त्यसमा गेटलाई व्यवस्थित गरेका छौँ, टोयलेट हामी व्यवस्थापन गर्दैछौँ, त्यसपछि गार्डनहरू अहिले बनाइरहेका छौँ, गार्डनमा पनि निरन्तर चाहिँ हामीले बनाइरहेका छौँ। अहिले सोलरले अलिक क्षमताले धान्न नसकिसकेपछि हामी थ्री फेजको लाइनले चाहिँ तपाईँको रातिको समयमा पनि बत्ती बालिरहेका छौँ। एउटा अर्को कुरा नगरपालिकाको कुरा के हो भने सदुपयोग कहाँ हुन्छ भन्ने कुरा हो। सदुपयोग उठाएको पैसा सदुपयोग हुन्छ कि हुन्न भन्ने खालको कुरा हो। दुरुपयोग भयो भने प्रश्न उठाउने कुरा नागरिकको हकहितको निम्ति छ एउटा। अर्को कुरा के छ भने म इकोनोमिक्सको पनि विद्यार्थी भएको हुनाले एउटा अवस्था के हुन्छ भने प्रकाशजी, अप्रत्यक्ष कर लगाउँदा कसैलाई थाहा हुँदैन, जो हामीले तिरिरहेछौँ अप्रत्यक्ष कर ट्याक्स हामीले तिरिरहेछौँ, तर प्रत्यक्ष कर भएको हुनाले यो अलि अप्ठ्यारो विषय पनि हो।
त्यो चाहिँ टक्क देखियो प्रत्यक्ष
हिजो यस्तै भएको थियो, हिजो चुङ्गी कर लाउने बेलामा पनि यहाँका उद्यम व्यवसायीहरू ढाँट फाल्नै जानुभएको थियो। भ्याटको बारेमा पनि कति ठुलो चर्को चाहिँ विरोध भयो, यो हामीले मात्रै लगाएका छौँ। तपाईँको भक्तपुरको एउटा नगरपालिकाले पनि यो अग्लो महादेवको पुल बनाएको रहेछ, यो अहिलेसम्म त 2-4 दिनमा हुन्छ। उसले पनि सम्बन्धित वडाको वारी र पारीको वडाकोलाई चाहिँ निःशुल्क गरेका छ। दुईवटा नगरपालिकाको बिचमा भएकोलाई 50% कम गरेको छ र बाहिरबाट जाने व्यक्तिहरूको निम्ति 50 रुपियाँ ट्याक्स लगाएको छ। यो भक्तपुरको एउटा नगरपालिकाले गरेको छ। त्यसको हुनाले यसको प्रयोजन
समय हजुर भनेको जस्तै समय चाहिँ के भयो भने समय चाहिँ अलिक त्यो जुन दिनमा फ्री गर्नुपर्ने थियो त्यही दिन पैसा उठ्नु
ठिक छ, मैले नागरिक हो, ठिक छ। मेरो भनाइ के हो भने हामीले सही गलत निर्णय आफ्नो ठाउँमा छ, त्यो मूल्याङ्कन आफ्नो आफ्नो नजरिया पनि हुन्छ। तपाईँ कोही मतसँग सहमत हुनुभयो भने समर्थन पनि गर्नुहुन्छ, कोही विरोध गर्नुहुन्छ। सामाजिक सञ्जालदेखि लिएर केही समुदायहरूमा जुन विरोधका स्वरहरू देखिए, नागरिकहरूले उठाएका कतिपय कुराहरूलाई, आवाजलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यो सम्मान चाहिँ हामीले नगरपालिकाले गऱ्यौँ। फिर्ता लिने निर्णय नागरिकको आवाजप्रति नगरपालिका कति लोकतान्त्रिक छ, कति जवाफदेही छ, जिम्मेवारी छ भन्ने एउटा द्योतक पनि हो। त्यसो भएको हुनाले यसमा नागरिकले उठाएका चाहिँ जुन अभिमत छन् त्यसलाई हामीले सम्मान गऱ्यौँ। र मैले अघि नै भने हामीले
कार्यपालिकाको फुल बैठकले गरेको सर्वसम्मत निर्णय छ, त्यो मेयरसँग मात्रै जोडिएको कुराहरू चाहिँ होइन।
फुल बैठकले सर्वसम्मतले होइन, सर्वसम्मतले गरेको निर्णय हो। त्यही भएर कति साथीहरू यसमा अडिन सक्नुभयो, सकिनु भएन, कति बहकाउमा लाग्नुभयो, कतिपय गलतै सन्देश जाने गरी
ठिक छ, उहाँले लेख्नु
निष्ठा, चरित्र, नैतिकतामाथि पनि प्रश्न उठेको छ साथीहरूको। आफ्नो बोर्ड बैठकमा एउटा निर्णय गर्नुहुन्छ, एउटा मत जाहेर गर्नुहुन्छ, तर बाहिर छिटफुट विरोध भयो भने फेरि अलग किताबमा देखिनुहुन्छ। त्यो उहाँहरूप्रति को निर्णय, आफ्नो निर्णय क्षमताप्रतिको पनि प्रश्न चाहिँ उठेको चाहिँ छ।
मेयर साहब, अब सधैँ चर्चामा अब अलि फरक विषय, अब यो अहिले अलि अप्ठ्यारो अवस्था पनि छ, सधैँ चर्चामा रहने अझ विशेष गरेर हजुरकै नगरमा विद्यालयमा अब ठुलो सङ्ख्यामा विद्यार्थीहरूमा कोभिड देखियो, के छ यसको लागि रोकथाम? विद्यालय त झन् झन् बन्द गरिसक्नु भएको छ, बन्द भइसकेका छन्, के छ नगरको तयारी के छ?
बन्द नै भइसक्यो। हामी हिजो पनि कोभिड व्यवस्थापनमा यो प्रदेशमा हामी अब्बल ढङ्गले प्रदेशले मूल्याङ्कन गर्दा विभिन्न इन्डिकेटर आधार गर्दा अब्बल चाहिँ ठहरिएका हौँ। हामीले नागरिकहरूको सुरक्षा, संवेदनशीलता, स्वास्थ्यलाई उच्च मूल्याङ्कन गरेर हामी सबैको नागरिकको विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने नागरिक समाजदेखि लिएर प्रहरी प्रशासन, हामी सबै मिडियाकर्मी सबै मिलेर हामी लागेर यसलाई ठुलो जोखिमबाट हामीले एक हदसम्म रोकथामको निम्ति हामीले पाइला चालेका हौँ। त्यसका निम्ति हामी पर्याप्त बजेट दृष्टिकोणसहित हामी अगाडि बढेका हौँ।
कतिपय सरकारी निकायहरू पछाडि हट्दाखेरि पनि हामीले आफै आइसोलेसन कक्षहरू, ताकि त्यो बेलासम्म आइसोलेसनहरू स्थानीय तहहरूले बनाउने कुरा थिएन। हामी PCR machine खरिद गर्नका निम्ति पनि अरू स्थानीय तहहरूसँग चाहिँ हामी साझेदारी गरेर अगाडि बढ्छौँ भन्ने कुरा अगाडि राख्यौँ। त्यही भएर यो समस्याप्रति हामी एकदम जिम्मेवार छौँ। यसको साथसाथमा हामीले चाहे पूर्व मेची चाहे पश्चिम महाकाली का नागरिकहरूलाई पनि जो सडकमा रोजगारी गुमेसकेपछि यातायातको साधन कहिलेसम्म लकडाउन खुल्दैन भन्ने अवस्थामा पनि हामीले उहाँहरूलाई आवासको व्यवस्थापन गरेर यातायातको प्रबन्ध मिलेर हामीले एउटा मानवीय उद्धारको दृष्टिकोणले हामीले सेवा चाहिँ उहाँहरूसम्म पुर्याएका हौँ। त्यस मानेमा प्रदेश सरकारले र समुदायका धेरै व्यक्तिहरूले पनि नगरपालिकाले जुन कोसिस र प्रयत्न गर्यो त्यसको निम्ति उहाँहरूले हामीलाई धन्यवाद दिने, राम्रो व्यवस्थापन गर्नुभयो भनेर चाहिँ खालको मूल्याङ्कन गरिआउनु भएको छ। र यसपटकको अहिले अलि फरक चाहिँ छ भन्ने मलाई लाग्छ। हिजो ठुलो लहरको भारतमा देखिँदा बित्तिकै ठुलो लहरको चाहिँ हाम्रो नेपालभित्र त्यसमा पनि विभिन्न क्षेत्र हुँदै नगरपालिका क्षेत्रमा प्रवेश गरेको थियो र हामीले वडा वडामा क्वारेन्टाइन आइसोलेसनको अवस्था चाहिँ पहिला त सामुदायिकै ढङ्गले राख्नुपर्ने आवश्यकता थियो, पछि आफ्नो पर्सनल व्यक्तिगत कोठाहरूमा घरमा पनि बस्ने अवस्था बन्यो। त्यसको निम्ति हामी बैठक बसेर हामी पूर्व तयारीका बैठकहरू बसेर अगाडि बढेका छौँ। अहिले पनि हामी निरन्तर उहाँहरूलाई स्वास्थ्य मापदण्ड लागू गराउनका निम्ति, सजेसन दिनका निम्ति हामी लागिरहेका छौँ। विद्यालयहरूमा सङ्क्रमण फैलिने अवस्था भइसकेपछि हामीले त्यसलाई पूर्ण रूपमा बन्द गऱ्यौँ। सरकारले पनि अहिले परीक्षा स्थगित गरिसकेको छ। काठमाडौँमा लकडाउनको घोषणा भइसक्यो कि भन्ने जस्तो चाहिँ पनि आवाज हामीलाई आइरहेको छ। निर्णय गर्दैछ कि यो भइसकेको छैन जस्तो छलफल बहसमा छ।
भइसकेको छैन।
र विद्यालय क्षेत्रमा, नगरमा, बलेवा क्षेत्रमा जुन देखियो, खास गरी नारायण स्थानमा त्यहाँ भारतबाट आएका व्यक्तिहरूले अलि बढी प्रभाव रह्यो, 7 जना जति व्यक्ति आउनुभएको थियो भनेर त्यो सङ्केत देख्दा बित्तिकै हामीले त्यसलाई 3वटा वडालाई हामीले सिल गरेर गरेका छौँ। र आम रूपमा लहरी पिपलमा अन्य क्षेत्रमा पनि केही देखिसकेपछि र बजार क्षेत्रमा पनि केही अलि राम्रा नराम्रा सङ्केतहरू देखिसकेपछि हामीले यसलाई नियन्त्रण गर्नुपर्छ, रोकथाम गर्नुपर्छ, स्वास्थ्य मापदण्ड लागू गर्नुपर्छ भनेर लागिरहेका छौँ। तर जुन अहिले नेपालगञ्ज एरियातिर भारतको देखेर धेरै मान्छेहरू त्रसित चाहिँ हुनुहुन्छ। तर म नागरिकहरूलाई हामी सरकारी, गैर सरकारी, नागरिक समाजका हरेक तहलाई एकताबद्ध गरेर यो राष्ट्रिय विपत्तिको घडीमा नागरिकहरूको सुरक्षालाई ख्याल गरेर हामी जुनसुकै कदम उठाउन पनि हामी तयार छौँ। हामी जनताप्रति जवाफदेही हुनैपर्छ। यो महामारीलाई नियन्त्रणमा लिनका निम्ति आफ्ना केही व्यक्तिगत पेसा व्यवसायका अप्ठ्यारा असजिलालाई समेत थाती राखेर हामी सबै मिलेर जीवन पहिलो हो, जनस्वास्थ्य नै पहिलो हो भन्ने ढङ्गले हामी यसमा अगाडि बढौँ र त्यसका निम्ति हामी पूर्व तयारीको अवस्थामा छौँ। हामीले भनेका छौँ अक्सिजन नपाएर धेरै मान्छेहरूको व्यक्तिको मृत्यु भयो भनेर समाचार आइरहेको छ। तर सौभाग्य हाम्रो धौलागिरी अञ्चल हस्पिटलमा प्लान्ट नै छ, अक्सिजन हामीले खरिद गर्नु पर्दैन, एउटा त्यो एकदम राम्रो पक्ष हो। तर त्यसमा केही प्राविधिक समस्या नआओस् भन्नका निम्ति पनि हामी आज मात्रै बैठक थियो, अब यो कोभिडको अलि पूर्व तयारी राम्रो गरौँ भनेर पनि हाम्रो बिचमा छलफल चाहिँ चलेको छ। हामीले दिने सेवाहरू पनि दिउँ भनेका छौँ, जस्तो एम्बुलेन्सलाई तयारी हालतमा राख्ने कुराहरू, नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनलाई पनि हामी व्यवस्थापन चाहिँ तयारीमा ल्याउने भनेर निर्णय गरिसकेका छौँ। हाम्रो स्वास्थ्य इकाइ पनि केही सङ्केत देखिएका ठाउँहरूमा कन्ट्याक्ट ट्रेसिङमा गइसक्नु पनि भएको छ। जस्तो बलियाको क्षेत्रमा पनि कन्ट्याक्ट ट्रेसिङमा जानुभयो, लहरी पिपलमा केही समस्या हो कि भनेर रुवाखोकी ज्वरो आएको केही बिरामीहरू देख्दा बित्तिकै हामीले पनि त्यहाँ कन्ट्याक्ट ट्रेसिङमा गइसकेपछि त्यसको रिजल्ट पनि नेगेटिभ आइसकेको छ। त्यसको हुनाले आम तयारी हामी एकदम सजग छौँ।
तयारी चाहिँ
हामी 24 घन्टा जुनसुकै बेलामा पनि हाम्रो स्वास्थ्य इकाइ, सरकारका विभिन्न अङ्गहरू, प्रहरी, प्रशासन, नागरिक सेना, जनस्वास्थ्यसँग सरकार राख्ने सबै निकाय, मिडियाकर्मी साथीहरू, समाजको प्रतिनिधित्व गर्ने उद्यमी व्यवसायीहरू, मजदुर किसान सबैसँग हामी हातेमालो गरेर उहाँहरूको सहकार्यमा यसलाई व्यवस्थापन गर्न लागिरहेका चाहिँ छौँ। तर खुला सिमाना भएको हुनाले, आते जाते केन्द्र भएको हुनाले केही चुनौतीहरू पनि छन्।
अर्को अर्को
यो चुनौतीहरूलाई समाधान गर्नका निम्ति, ती जुझ्नका निम्ति हामीले केही त्याग गर्नुपर्ने पनि आवश्यकता छ र त्यो त्याग हिजो पनि गर्नुभएको थियो। हामी अनावश्यक ढङ्गले नागरिकलाई ठुलो भार पर्ने गरी हामी त्यस्तो गर्ने छैनौँ। तर नागरिक समाजका व्यक्तिहरूकै राय सल्लाहमा जुन अवस्थामा चरणमा प्रवेश गर्छ हाम्रो नगर, त्यही अनुसार अत्यन्त नागरिकको हितलाई, स्वास्थ्यलाई ख्यालमा राखेर हामी कदम चाहिँ अगाडि बढाउँदै जानेछौँ।
एउटा हल्ला बजारमा अलि बढी हल्ला हामीलाई पनि सोध्ने, हजुरलाई पनि बाटोमा फोन गरेर पनि सोध्न कि अब लकडाउन हुने हो भन्ने चाहिँ छ, त्यस्तो सम्भावना छ कि छैन? त्यस्तो
अब यो निकट भविष्यमै यो सम्भावना दिशातिर अगाडि बढ्दैछ प्रकाशजी। जस्तो काठमाडौँमा पनि बहस छलफल चल्यो, विद्यालयहरू बन्द भइसके, परीक्षाहरू सबै रद्द गर्ने कुरा गरिसक्यो, भिडभाड दलहरूका कार्यक्रमहरू पनि कतिपय शोभनीय छैनन्, विवाह व्रतबन्धका नाममा पनि चौरासीका नाममा पनि ठुलो समुदाय अहिले समागम हुँदैछ। र यसको एउटा यसलाई चेन चाहिँ अन्त गर्ने भनेको त एउटा भिडभाड नगर्ने नै हो नि त, यसको सावधानीको उपाय। तर हामी जानी नजानी पनि विवाह पनि अहिले प्रवर्धन भइरहेका छन्।
मान्छेले
विवाहमा चौरासीमा भन्नुहोस्, जमघटहरू त त्यति जति टाइट हुनुपर्ने हो त्यो हुन सकिरहेका छैनन्, त्यसमा पनि हुनसक्छ।
हजुरले भनेको हाम्रै कारणले फेरि हाम्रै कारणले लकडाउन हुनसक्छ, त्यो कारण हामी नै हुनसक्छ।
त्यसको हुनाले हामी नै हुन सक्छौँ। फेरि अब यो फेरि हामी मात्रै छैनौँ, अन्तर गाउँपालिका नगरपालिकाहरू होइन, यो त बजार केन्द्र पनि रह्यो, एउटा सेवा दिने ठाउँ पनि, ब्याङ्किङ सेवादेखि लिएर सरकारी निकायहरू पनि यहाँ छन्। कतिपय नागरिकलाई असहजता पनि छ। तर मेरो विनम्र अनुरोध के छ भने यो महामारीको बेलामा सबैभन्दा ठुलो कुरा जीवन हो। जीवन रहेपछि हामी भोलि यसलाई व्यवस्थापन गर्न सक्छौँ। केही कष्टहरू हामीले उठाउनु पर्ला, तर त्यसका बावजुद पनि हामी यो चुनौतीलाई सामना गर्नका निम्ति हामी सबै मिलेर यसको सही व्यवस्थापन गरौँ भन्ने हाम्रो आग्रह छ। त्यसमा जिम्मेवारी पनि छ, जस्तो केन्द्र सरकारको पनि, जस्तो भ्याक्सिनको अलि बढाउनु पर्यो, त्यस्तै गरी उहाँहरूले दिने जुन सङ्घको दायित्वभित्र पर्छ बजेट कार्यक्रमहरू, त्यसलाई पनि समयमा चाहिँ हाम्रो जनशक्तिदेखि लिएर औषधि उपचारको निम्ति केन्द्र सरकारले पनि डेलिभरी गर्नु पर्यो। मलाई आशा छ प्रदेश सरकारले पनि पहिला राम्रो कोअपरेसन गरेको हो कोभिड नियन्त्रणको निम्ति, रोकथामको निम्ति, उसले पनि अझै राम्रो व्यवस्थापन होस् भन्ने कुरा छ। र हिजोको सिकाइबाट पनि हामीले केही चाहिँ सिकेका छौँ।
अझ चेक जाँच पनि हुँदैन,
अहिले केही सिकाइ, केही परिमार्जन सुधार पनि हुँदैछ।
जस्तै चेक जाँच, जस्तै यहाँ PCR पनि हामीले हजुर
PCR machine चाहिँ आइसकेको छ र त्यसलाई फेरि पुनर् मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेछ। त्यसको मेसिनले ठिक काम गरेको छ कि छैन भनेर पोखरा ल्याब टेस्टमा परीक्षण गरेका स्वाबहरू यहाँबाट चेक गरेको त्यसको रिजल्ट के छ भनेर हामीले त्यो क्रस चेक पनि भइरहेको छ र विधि विज्ञान प्रयोगशालाले त्यो सर्टिफाई पनि गर्नुपर्ने रहेछ, यो मेसिनले, यो औजारले, जनशक्तिले काम गर्यो कि गरेन भनेर यसलाई विधि विज्ञान प्रयोगशालाले चाहिँ सर्टिफाई पनि गर्नुपर्ने, प्रमाणपत्र दिनुपर्ने, यो योग्य छ, ठिक छ भनेर दिनुपर्ने हुनाले त्यो प्रोसेसमा अगाडि बढेको छ र नमुनाको रूपमा परीक्षण पनि अगाडि बढेको छ।
भिड आउन भयो।
तर आधिकारिकताका निम्ति अब माथि गएको छ। केही दिनमै यो परीक्षणको काम चाहिँ हामी यहीँ गर्न सक्ने गरी मान्यता प्राप्त गर्ने दिशामा अगाडि बढेको छ।
मेयर साहब, भर्खर मात्रै यसो कामदेखि यता जाँदा पनि बाटो कता बस पार्क बन्न लाग्यो जस्तो, बाहिरतिर जाँदा पनि काम भएको जस्तो देखिएको थियो, फेरि कोभिडले डिस्टर्ब गर्ने भयो,
कोभिडले त हामीलाई संसारलाई डिस्टर्ब गर्यो, हामीलाई पनि डिस्टर्ब गर्यो। झन्डै 2 वर्ष जति त हाम्रा योजनाहरू जमिन मुनि फाइल कागजमा रहने अवस्था थियो भने तेस्रो वर्षदेखि बल्ल चाहिँ केही बाहिर चाहिँ आएका चाहिँ अवस्था चाहिँ थिए। केही नागरिकहरूले खानेपानी खान नपाएको क्षेत्रमा खानेपानीको सेवा विस्तार हुँदै थियो, केही शैक्षिक सुधारका कामहरू हुँदै थिए, बजार व्यवस्थापनको बारेमा पनि उल्लेख्य काम सुधारहरू भइरहेका चाहिँ छन्। जस्तो ठुल्ठुला पूर्वाधारको काम पनि, जस्तो एयरपोर्टकै कुरा अब कालोपत्रेको अन्तिम चरणमा छ, माझी बस्तीको व्यवस्थापन भयो, उद्योगग्राम पनि अब सञ्चालनमा आउने अवस्थामा पुग्दैछ, अब झोलुङ्गे पुलको त प्रयोगमै आइसक्यो, सञ्चालनमै आइसक्यो, बस पार्क पनि अन्तिम बिटमा हाट्ने चरणमा छ, झन्डै 95-96%, अब 97-98% चाहिँ काम सम्पन्न हुँदैछ।
काम भइसक्यो, कालोपत्री हाल्न सुरु भइसकेको छ।
अब जूको काम पनि हाम्रो चाहिँ अगाडि ओपन जू, जोलोजिकल पार्कको पनि अगाडि बढिरहेको छ। र हिजो बागलुङ बजार सुनसान भयो, अब केही सरकारले हेरेन, हामीलाई चाहिँ मसानघाट बनाउने भयो भन्ने जुन थियो, अहिले व्यक्तिहरू जो अलिक खुलापन भइसकेपछि कोभिडको पछिल्लो पहिलो चरण समाप्त भइसकेपछि जुन बागलुङ बजारमा भिडभाड देखियो, जस्तो भगवती मन्दिरमा आउने, लामो पुलमा आउने, शालिग्राम सङ्ग्रहालयमा जाने, पञ्चगढ जाने, त्यसपछि बागलुङका चाहिँ अरू क्षेत्रहरू पनि यसलाई रुट पनि बनाउनु भएको थियो, पूर्व पश्चिम गर्ने, रारा जाने, यसैलाई रुट मध्य पहाडी हाइवे प्रयोग गर्ने, जस्तो गाईघाट झरनाको कुरा गरौँ, त्यसपछि टेवामा भएको मूर्तिको कुरा गरौँ, ढोरपाटनकै कुरा गरौँ, त्यसपछि अर्को चाहिँ म्याग्दी हुँदै म्याग्दीका विभिन्न पर्यटकीय गन्तव्यहरू मुक्तिनाथ जानेलाई पनि यसले गन्तव्य बनाउनु भएको थियो र यहाँका होटलहरू बन्द व्यवसायहरू एकदम राम्रो दिशामा चाहिँ अगाडि बढ्दै थिए। अब यो कोभिडको अन्तर्राष्ट्रिय प्रभाव, त्यसमा पनि हाम्रो छिमेकी मुलुक खुला सिमाना भएको भारतमा जुन आक्रान्त अवस्था देखिँदैछ, दुःखदायी अवस्था चाहिँ हामीले बेहोरिरहेका छौँ, त्यसको स्वाभाविक प्रभाव पर्छ। अब यो त्यसले डेभलपमेन्टमा, विकासमा त स्वाभाविक ढङ्गले असर पर्छ।
बस पार्कमा त काम भइरहेछ, रोकिएको होइन नि यो, जुन अहिले कालोपत्र मात्रै लगाएको देखिन्छ, रोकिएको होइन यो।
रोकिएको छैन, रोकिएको छैन।
अन्य ठाउँको कामहरू के आयोजनाहरू?
युद्ध स्तरमा अगाडि बढेका छन्। खानेपानीको चाहिँ काम अगाडि बढिरहेको छ, चाहे यहाँको नगर खानेपानीको, बजारको खानेपानीको आयोजनाको कुरा किन नभनौँ, यतातिर चाहिँ कुडुले उपल्ला चौर क्षेत्रमा कालीगण्डकीबाट लिफ्टिङ गर्ने आयोजनाहरू पनि अगाडि बढिरहेका छन्। त्यसै गरी बलेवा क्षेत्र भन्नुहोस्, अब अन्यत्र भकुण्डे, तित्याङ, सिगाना लगायतका क्षेत्रहरू 7 नम्बर 3 नम्बर क्षेत्रहरूमा पनि खानेपानीको निम्ति पनि हामीले एक घर एक धाराको कार्यक्रमलाई जोड दिएका छौँ। यही बिचमा चाहिँ कतिपय योजनाहरू डिपिआरको अन्तिम चरणमा पुगेका छन्। अदालत चौपारीदेखि रायडाँडासम्म जाने सडकको निम्ति पनि अन्तिम प्रोसेसमा अगाडि बढेको छ। 165वटा सडकमध्ये अदालत चौपारी बोक्से हुँदै चाहिँ सिगाना भएर चाहिँ बरेङ शान्तपुर जानेको पनि प्रधानमन्त्रीले चाहिँ स्वयं चाहिँ उ गर्नुभएको छ। चारैतिर सबै ओडाहरूमा हामीलाई आशा थियो यो 5 वर्ष राम्रो गरी काम गर्न पाएको भए हाम्रो घोषणा अनुसार हामी हरेक वडाको केन्द्रसम्म कालोपत्रेबाट सर्र चाहिँ जाने आउने जुन सुव्यवस्था आउँदै थियो त्यसमा केही अवरोध भएको छ, तर हामी लक्ष्यबाट चाहिँ हामी विचलित भएका छैनौँ। मलाई आशा छ एक वर्ष अलि राम्रो गरी काम गर्न पाइयो, सङ्घ प्रदेशले पनि राम्रो गरी सहयोग गर्ने अवस्था रह्यो भने बागलुङ नगरको चाहिँ स्वरूप चाहिँ परिवर्तन भएको पनि छ। हिजो हामी 2-3 घन्टामा चाहिँ एउटा वडाबाट भकुण्डे रायबाट बागलुङ बजार आउन 2-2.5 घन्टाको कष्टप्रद जोखिमपूर्ण यात्रा गर्नु पर्थ्यो भने अहिले प्रायः जसो ठाउँमा ट्याक्सी जान सक्ने अवस्था भएको छ। हिजो 2-2.5 घन्टाको बाटो अहिले आधी घन्टा, 40 मिनट, 1 घन्टाको दूरीमा छोटिएको छ। त्यो भनेको त पूर्वाधारको सुधारको कारणले नै हो।
अर्को भने त यो
र यसको साथमा 20 वर्षदेखि लामो अलपत्र परेको बागलुङ कुस्मी सेरास खडक पनि जो हाम्रो नगरपालिकालाई ठुलो प्रभावित गरेर चाहिँ जाँदैछ, त्यसको काम पनि एक ढङ्गले सम्पन्न भइरहेको छ, सम्पन्न करिब करिब सम्पन्न भइसकेको छ। 20 वर्षको बिचमा कुस्मी सेरासम्म कालोपत्रे सडक पुग्ने भन्ने कुरा कहीँ चान्ने चुने यहाँ त सरकार पार्टी त दल दल भइराखे नि, तर केन्द्रमा केपी ओलीको, प्रदेशमा पृथ्वी सुब्बा गुरुङ र हामीले जुन सहकार्य गऱ्यौँ त्यसले धेरै राम्रा कामहरू पनि यो बिचमा चाहिँ सम्पन्न। हस्पिटलकै अवस्था भन्नुहोस्, कुन अवस्था थियो, अब
अनि मैले जोड्न हजुरलाई जोड्न सकेँ, जस्तै बिनासँगै विकासका कुरा पनि जोडिन्छ, ठुलो योजना पर्दैछैन हजुर
ढलका कुराहरू पनि हाम्रो प्रोसेसमा चाहिँ छ, परिरहेछ। अहिले एउटा 60-60 करोडको चाहिँ एउटा वर्ल्ड ब्याङ्कको सहकार्यमा चाहिँ एउटा प्रोजेक्ट पनि स्वीकृत भएर चाहिँ त्यो कार्यान्वयनको दिशामा चाहिँ अगाडि बढ्दैछ, सम्झौता भइसक्यो।
सम्झौता गर्नुभयो हजुर। हजुर
प्राविधिकहरूलाई झिकाएर उहाँहरूले थोरै अनुशिक्षण गर्ने, अब यो ढाँचा यो कार्यविधि अनुसार काम गर्नुपर्छ भनेर अनुशिक्षण पनि गरिराख्नु भएको चाहिँ छ। अब यो सुकुम्बासी भूमि व्यवस्थापनको काम पनि चाहिँ अगाडि बढिरहेकै थियो। धेरै प्रोग्रामहरू यो बिचमा थिए छन् र ती अगाडि चाहिँ बढिरहेका छन्, भइरहेछ।
नयाँ नयाँ सम्झौता पनि भइरहेछन्। मैले हजुरलाई जोड्न खोजेको जस्तै विनाशसँग विकासका कुरा पनि जाँदा स्वास्थ्यका कुराले बलेवामा अस्पताल विभिन्न ठाउँमा अलि फरक पनि भयो यसले
होइन, हामी सूचना निस्क्यो सम्भवतः आज नगर स्तरको हस्पिटल झन्डै 17 करोडको 16-17 करोडको लागतमा नगर हस्पिटलको चाहिँ आज हामीले टेन्डर निकाल्यौँ।
हजुर बलेवा क्षेत्रमा
बलेवा पैँपाटाको क्षेत्रमा, बलेवा क्षेत्रमा एउटा 15 बेडको नगर स्तरको हस्पिटल भनेर चाहिँ हामीले आज टेन्डर चाहिँ निस्क्यो र यो 3 वर्ष 2 वर्षको योजना हो।
हजुर यो विवाद थियो नि 7 नम्बरको र उता भन्ने मिल्यो यो हजुर।
यो विवाद समाधान भयो र अहिले प्रक्रियागत ढङ्गले विवाद समाधान भएको छ र विशेष अनुदान तर्फबाट झन्डै 2.75 करोडको लागतमा 7 नम्बरमा एउटा सुविधा सम्पन्न स्वास्थ्य चौकी चाहिँ निर्माण हुने भनेर मैले पाएको सूचना अनुसार केन्द्र सरकारको विशेष अनुदानतर्फ हामीले प्राप्त गर्ने अनुदानबाट यसको काम निर्णय भइसकेको छ। निर्णय बाहिर आउन बाँकी छ, मैले पाएको सूचना चाहिँ त्यो अवस्थामा छ। त्यही भएर यो विवादहरू चाहिँ हल भएको छ।
भनेपछि बिस्तारै पूर्वाधारहरू देखिँदैछ।
पूर्वाधारहरूदेखि लिएर हामीले प्रदान गर्ने सेवाहरूमा पनि नागरिकहरूको केही वर्ष अगाडि नगरपालिकाबाट प्राप्त गर्ने सेवाहरूको पनि अलि गुनासो थियो, त्यो पनि अहिले त्यो हामीले समाधान पनि गरेका छौँ। नागरिकहरूले सहयोग पनि गर्नुभएको छ, किनकि नयाँ एउटा पुरानो व्यवस्थाबाट अर्को व्यवस्थामा आउँदा त्यसले पार्ने समस्याको बारेमा हामी जानकार पनि छौँ। हामीले नयाँ कपडा लगायौँ, नयाँ जुत्ता लगायौँ भने त केही समय दुःख त पाउँछौँ नि। नयाँ कपडा लाउँदा पनि हामी मिल्यो कि मिलेन भनेर फर्की फर्की हेर्ने गर्छौँ। त्यसै गरी जुत्ता चप्पल लगायौँ भने पनि अलिअलि सुरु सुरुमा त यसो दुःख दिने काम त गर्छ। त्यही भएर हिजोको एउटा लयमा एउटा ट्रेनमा बसेको काम गर्ने शैली र पछिल्लो राजनैतिक व्यवस्थाले सिर्जना गरेको शैलीमा त थोरै फरक पर्ने थियो। तर अहिले नागरिकहरूको सेवाप्रति पनि त्यति धेरै गुनासो छैन, तर पनि सुशासनका निम्ति हामीले गर्नुपर्ने कामहरू चाहिँ धेरै नै छन्।
योजना कार्यान्वयन कस्तो छ यो वर्षको?
सन्तोषजनक छ। हामी जहिलेसुकै केन्द्र सरकारले प्रदेश सरकारले खर्च गर्न सकेन भन्ने जुन अवस्था छ, तर हामीलाई बजेट अभावको कारणले कतिपय हामीले हाम्रो जिम्मेवारीहरू आगामी वर्ष सार्नुपर्ने अवस्था छ। घाटा बजेट प्रस्तुत गर्नुपर्ने, किनकि हामीले दायित्व बढी सिर्जना गरेको हुनाले घाटा बजेट अगाडि लिएर जानुपर्ने, त्यसपछि समयमै पैसा दिन नसक्ने बजेटको अभावको कारण केन्द्र र प्रदेशको सरकारी खर्च गर्न सकेन भनेर मूल्याङ्कन आइरहेको छ भने हामीले ओभर खर्च गरेर घाटा बजेट कसरी पूर्ति गर्ने भन्ने समस्या छ। यसकै बिचमा कसको चाहिँ कार्यकुशलता, कामको मूल्याङ्कनको रेसियो पनि यसले तय गर्छ भन्ने मलाई लाग्छ।
व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेलसँग विशेष गरेर राष्ट्रिय राजनीति र छोटो कुराकानी, नगरका गतिविधि, किनकि नगरका गतिविधि गर्दा अलिक धेरै पनि हुन्थ्यो, समय छोटो भएको छोटो कुराकानी गऱ्यौँ। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नु। नमस्ते।